हेलो फ्रेन्ड्स, आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ, किनभने आजको गेममा चाहिँ हामी हाम्रो 1992 देखिको राइभलसँग चाहिँ आजको म्याच हुनेवाला छ, जो हो लिभरपुल। लिभरपुललाई चाहिँ हामीले ओल्ड ट्राफर्डमा बोलाएर आजको गेम विक 3 चाहिँ खेल्नेछौँ। सो मैले चाहिँ यो यसै गेमको बारेमा चाहिँ प्रिभ्यू भिडियो लिएर आएको छु। So let's start the video. Alright guys, Manchester युनाइटेडबाट सुरु गरौँ भिडियो। म्यान्चेस्टर युनाइटेडको स्टाइल अफ प्ले हैन, त्यसपछि गएर उनीहरू कस्तो खालको फुटबल खेल्छ भन्नुहुन्छ भने हैन, म्यान्चेस्टर युनाइटेड चाहिँ एकदमै सर्ट पास खेल्छ हैन। धेरै जसो सर्ट पासेसहरू चाहिँ आफ्नै ओन हाफमा खेल्छ क्या, between centre backs and right back र लेफ्ट ब्याकमा चाहिँ आफ्नो खालको त्यो सर्ट पासेसहरू खेल्छ हैन। अनि लङ सर्ट्सहरू चाहिँ एकदमै धेरै दिन्छ क्या। लङ सर्ट्स चाहिँ हामीले किन लिन पर्छ भने हामी बिल्डअप फ्रम the ब्याकवाला त्यो जुन सिस्टम छ नि, बिल्डअप फ्रम the ब्याकवाला सिस्टम, त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै हाई खालको प्रेसिङ आउने भएको कारणले चाहिँ हामी धेरै जसो चाहिँ सर्ट पासेसहरू रिलिज गर्न नसकेर हामी लङ बल्स नै जानुपर्ने हुन्छ। सो लङ बल्स पनि फाल्छ म्यान्चेस्टर युनाइटेडले धेरै होइन। अनि फर्स्ट इलेभेनलाई चाहिँ टेन हागले चाहिँ अलिकति तलमाथि अथवा फेरबदल गर्न चाहिँ सक्दैन क्या। सो त्यस्तो खालको चाहिँ हामी फुटबल खेलिन्छ होइन। अनि हामी चाहिँ अपोनेन्टको हाफमा भन्दा पनि म्यान्चेस्टर युनाइटेडको आफ्नै हाफमा चाहिँ बढी खेलिन्छ, किनभने बिल्डअप फ्रम the back अप्रोचको त्यो most of the positional play नै ओन हाफमा हुन्छ क्या। सो हामी चाहिँ लङ बल्सहरू फालिन्छ होइन, सर्ट बल्स खेल्ने चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स हो। अनि आउट अफ नो वेयर त्यो थ्रु बल्सहरू फाल्ने हुन्छ नि डिफेन्स लाइनले अथवा मिड लाइनले चाहिँ थ्रु बल्सहरू फाल्ने, अनि विङ्गरहरू अनि त्यसपछि गएर हाम्रो अट्याकिङ पोजिसनको प्लेयरहरूले चाहिँ रन्सहरू, अर्ली रन्सहरू लिने खालको त्यस्तो खालको चाहिँ हाम्रो ट्रेड हो होइन। अनि डाउनबाट चाहिँ लेफ्ट साइडबाट भनेको रासफोर्डको साइडबाट अनि राइट विङमा चाहिँ अमाद डियालो अनि गार्नाचोको साइडबाट पनि अट्याकहरू बिल्डअप गर्ने खालको हामी चाहिँ एकदमै हाई प्रेसिङ भनेको प्रेसिङ गर्ने बेलामा, अपोनेन्टलाई प्रेसिङ गर्ने बेलामा चाहिँ एकजना मात्र प्लेयर नभएर दुईवटा तिनवटा प्लेयरले चाहिँ प्रेसिङ गरेर चाहिँ खेल्ने खालको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक छ है त। जसमा चाहिँ हाम्रो एकदमै ठुलो स्ट्रेन्थ भनेको चाहिँ काउन्टर अट्याकमा बिट गर्ने स्ट्रेन्थ हो, जसमा चाहिँ काउन्टर अट्याक अरूले चाहिँ हाबी भएर हाम्रो डिफेन्स लाइनमा चढेको बेलामा उनीहरूकोबाट केही मिस्टेक भयो भने चाहिँ हाम्रो इमिडिएटली काउन्टर अट्याक चाहिँ सुरु हुन्छ र काउन्टर अट्याकमा पनिस गरेको पनि देखिन्छ है त। हाम्रो म्यान्चेस्टर युनाइटेडले धेरै जसो टाइम भनेको मोस्ट अफ the time चाहिँ काउन्टर अट्याकमै हामीले गोल गरेको चाहिँ देखिन्छ, रेकर्डहरू चाहिँ देख्न सकिन्छ भने अपोजिसनबाट चाहिँ बलहरू पनि अलि चाँडो चाँडो नै स्टिल गर्न थालेको छौँ हामीले होइन, त्यो पनि सो मेन पोइन्ट भयो। अनि के अरे अपोजिसनबाट चाँडो चाँडो बलहरू स्टिल गर्ने अनि पोजिसन जित्ने गरेर चाहिँ आफूले चाहिँ हाम्रो ओन हाफमा फालेर अनि पछाडिबाट बिल्डअप फ्रम the back प्रोसेसबाट चाहिँ हामीले आफ्नो अट्याकहरू अथवा काउन्टर अट्याकहरू चाहिँ हामीले बिल्डअप गर्ने खालको यस्तो खालको फुटबल चाहिँ म्यान्चेस्टर युनाइटेडले हालसालै खेलिरहेको छ है त। सो अब यो भयो गुड पोइन्ट्सहरू अथवा स्ट्रङ पोइन्ट्सहरू, अब स्ट्रेन्थहरू होइन। जहाँ विकनेसको कुरा गर्नुपर्दा होइन, हामीले चाहिँ हाम्रो मेन विकनेस भनेको स्कोर लाइनलाई चाहिँ बचाएर राख्न सकिँदैन क्या होइन। लास्ट गेम विकमा पनि देख्नुभयो होला तपाईँहरूले, 1-1 को ड्र भइरहेको थियो, बल्ल बल्ल लास्ट मिनटमा गएर गोल खाइहाल्यो क्या होइन। त्यो भएको कारणले चाहिँ हामीले स्कोर लाइनलाई चाहिँ बचाइराख्न सकेको छैन अहिले होइन। अनि सेट पिस पनि डिफेन्ड गर्न सकिँदैन कि हामीले। कर्नर पायो, कर्नरमा चाहिँ एकदमै लिथल हुन्छ अपोनेन्ट, जस्तो अपोनेन्ट आए पनि एकदमै लिथल हुन्छ क्या, किनभने हामीले उनीहरूलाई लिथल बन्न दिन्छौँ क्या। सो हामी चाहिँ सेट पिस पनि डिफेन्ड गर्न सकिँदैन अनि त्यसपछि गएर लिड पनि प्रोटेक्ट गरेर राख्न सकिँदैन क्या। सो हाम्रो चाहिँ विकनेसहरू भनेको यस्तो छन्। अनि अर्को one of the major weakness भनेको चाहिँ हाम्रो क्रिएट भएको चान्सेसहरू हामीले फिनिस गर्न सकिँदैन क्या। यो भनेको के हो भने फाइनल थर्डमा हामी अलिकति बढी क्लिनिकल हुनपर्छ है भनेर चाहिँ टेन हागलाई क्वेसन गरेको हो क्या। किनभने हामीले जति पनि एक्सपेक्टेड गोल्सहरू छ होइन, एक्सजी छ होइन, त्यो एक्सपेक्टेड एक्सजीहरूमा चाहिँ हामीले फुलफिल नै गर्न सक्दैनौँ कि, सकिराखेको छैनौँ कि। लास्ट सिजन पनि त्यही थियो, जिडी हाम्रो माइनस थियो। यो सिजन पनि हामीले निकालिएको चान्सेसहरू, क्रिएट भएको चान्सेसहरूलाई चाहिँ मजाले चाहिँ होइन बढी गर्न नै सकिरहेको छैनौँ क्या। लास्ट गेममा पनि दुई तिनवटा बिग चान्सेसहरू थियो, त्यो पनि बढी भएन। त्योभन्दा अगाडि फर्स्ट गेम विकमा पनि फुलह्यामको एगेन्स्टमा पनि दुई तिनवटा मिठो एकदम राम्रो चान्सेसहरू थियो, त्यो पनि हामीले बढी गर्न सकेनौँ क्या। सो हामी चाहिँ यसरी चाहिँ हाम्रो विकनेसहरू पल्टाएर हेर्नुभन्दा चाहिँ होइन, स्ट्रङ पोइन्ट अथवा स्ट्रेन्थ भन्दा चाहिँ विकनेस चाहिँ हाम्रो बढी छ क्या। सो हामी चाहिँ काम गर्नको लागि चाहिँ हाम्रो धेरै पोइन्टहरू छ होइन। बट I hope Manchester युनाइटेडले चाहिँ बिस्तारै राइट ट्र्याकमा जाँदैछ, उनीहरूको प्रोजेक्ट चाहिँ राइट ट्र्याकमा जाँदैछ भन्ने चाहिँ मैले आशा राखेको छु। सो म्यान्चेस्टर युनाइटेड चाहिँ अब पोजिसन बेस्ड फुटबल भन्दा पनि काउन्टर अट्याकमा हिट गर्ने खालको चाहिँ फुटबल खेल्छ। सो उनीहरूको चाहिँ सर्ट पासेसहरू हुन्छ होइन, त्यसपछि गएर थ्रु बल्सहरू, लङ बल्सहरू चाहिँ धेरै एटेम्प गर्ने हुन्छ। बिल्डअप फ्रम the ब्याकवाला प्रोसेसबाट चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ फुटबल खेल्ने देखिन्छ भने लिभरपुलको कुरा गर्नुपर्दा लिभरपुलको एकदमै स्ट्रङ पोइन्ट भनेको चाहिँ उनीहरूले जति जति चान्सेसहरू क्रिएट गर्छ त्यति त्यति नै चान्सेसहरू चाहिँ बढी गर्ने देखिन्छ है त। किनभने उनीहरूको हरेक गेमको स्ट्याटहरू उठाएर हेर्दाखेरि चाहिँ उनीहरूको एक्सपेक्टेड गोल्स र एक्सपेक्टेड रिटर्न भनेको एक्सपेक्टेड गोल्स अनि एक्सपेक्टेड गोल रिटर्नको चाहिँ सिमिलर रेसियो हुन्छ है त। किनभने उनीहरूलाई होल गेमभरिमा दुईवटा एक्सपेक्टेड गोल्सहरू, 2 पोइन्टको एक्सपेक्टेड गोल्सहरू दिएको हुन्छ भने उनीहरूले 2 गोल अथवा 3 गोल नै स्कोर गरिराखेको हुन्छ क्या। सो उनीहरू चाहिँ फाइनल थर्डमा गएर चान्सेस क्रिएट भएको चान्सेसहरूलाई चाहिँ बढी गर्ने एकदमै क्लिनिकल छ उनीहरू होइन। सो त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि काउन्टर अट्याकमा पनि एकदमै लिथल हुन्छ क्या लिभरपुल चाहिँ, किनभने उनीहरू एकदमै पोजिसन बेस्ड फुटबल खेल्छ होइन। अपोनेन्टको हाफमा गएर चाहिँ उनीहरूको डिफेन्समाथि चढेर चाहिँ बललाई डोमिनेट गरेर खेल्छ लिभरपुल। अनि काउन्टर अट्याक चाहिँ लिड भयो भने चाहिँ उनीहरूले डिफेन्ड गर्छ, डिफेन्ड गरिसकेपछि फेरि उनीहरूको काउन्टर अट्याक चाहिँ झन् मोस्ट लिथल हुन्छ है त। सो हामीले यो कुरामा पनि ध्यान दिनुपर्ने देखिन्छ। अनि उनीहरूले 1 गोल अथवा 2 गोलको लिड लियो भने चाहिँ उनीहरूलाई कमब्याक गर्न नै एकदमै गाह्रो हुन्छ क्या, किनभने उनीहरूको गेम नै त्यस्तै छ। सो प्रोटेक्टिङ the lead पनि उनीहरूको अर्को एउटा स्ट्रङ, भेरी स्ट्रङ पोइन्ट भयो होइन। उनीहरूको अट्याक चाहिँ मेन गरी चाहिँ खास गरी चाहिँ बिचबाट बिल्ड हुन्छ होइन, भनेको मिड लाइनबाट चाहिँ बिल्ड हुन्छ, पिचको सेन्टरै सेन्टर लाइनबाट चाहिँ बिल्ड हुन्छ। सो हामीले चाहिँ यो च्यानलहरूलाई चाहिँ कम्प्लिटली ब्लक गर्नुपर्ने देखिन्छ। विशेष गरी आज कोबी माइनो र कार्लोस क्यासेमिरोको चाहिँ एकदमै धेरै ड्युटीहरू चाहिँ देख्छु है त मैले यो गेमको लागि। अब लिभरपुलको प्ले अफ स्टाइल कस्तो छ भन्नु पर्दाखेरि चाहिँ लिभरपुलको प्ले अफ स्टाइल भनेको चाहिँ एकदमै हाई पोजिसन बेस्ड फुटबल हो होइन, जसमा चाहिँ उनीहरू अपोनेन्टको डिफेन्समा चढेर अपोनेन्टको हाफमा गएर चाहिँ होइन उनीहरूले एकदमै धेरै बल डोमिनेट गरेर खेल्छ होइन। अनि अफसाइड ट्र्यापहरू पनि एकदमै राम्रो खेल्छ। उनीहरूको डिफेन्स चाहिँ अलिकति हाई लाइन खेल्छ उनीहरूसँग बल नभएको बेलामा। सो अफसाइड ट्र्यापहरू पनि आफै ऊ हुने भयो होइन। अनि गेम चाहिँ उनीहरूले अपोनेन्टको हाफमा गएर नै कन्ट्रोल गर्छ क्या। सो उनीहरूको चाहिँ मेन पोइन्ट भनेको चाहिँ त्यो हो क्या। सो अनि अट्याक थ्रु the middle भनेको चाहिँ उनीहरूको अट्याक चाहिँ बिचबाट बिल्ड हुन्छ, सेन्टरै सेन्टर लाइनबाट चाहिँ बिल्ड हुन्छ। So as a football enthusiast होइन, उनीहरूको स्ट्रेन्थ र विकनेसको कुरा गर्नुपर्दा चाहिँ विकनेस भनेको चाहिँ मैले खासै केही देख्दिनँ होइन, किनभने लिभरपुल चाहिँ one of the best team in Europe हो क्या राइट now. अब युर्गन क्लपले छोडे पनि नछोडे पनि उनीहरूको स्ट्रेन्थ चाहिँ बढी हुन्छ विकनेसभन्दा चाहिँ होइन। विकनेस चाहिँ म खासै केही पनि देख्दिनँ। अब विकनेसलाई चाहिँ अब कि उनीहरूको विक लिङ्क्स पनि छैन होइन, विक प्लेयरहरू पनि छैन, सबै रोटेसनल प्लेयरहरू हो उनीहरूको चाहिँ। तर फर्स्ट इलेभेनलाई चाहिँ खासै धेरै चेन्ज नगर्ने खालको चाहिँ देखिन्छ उनीहरूको पनि होइन। सो उनीहरूको विकनेस चाहिँ म खासै केही छैन भन्छु होइन, जहाँ कि हाम्रो विकनेस चाहिँ स्ट्रेन्थभन्दा चाहिँ विकनेस बढी देखिन्छ। सो हामीले चाहिँ एकदमै योपालि यो लिभरपुलको म्याचमा चाहिँ अलिकति ट्याक्टिकल चेन्जेसहरू, ट्याक्टिकल इम्प्लिमेन्टहरू गर्नुपर्ने देखिन्छ। एरिक टेन हागमा चाहिँ भर पर्छ हाम्रो आजको गेम होइन, because के अरे स्कोर लाइनलाई चाहिँ होइन त्यसले नै मेन्टेन गर्ने हो जसले चाहिँ ट्याक्टिकल प्लेहरू, ट्याक्टिकल चेन्जेसहरू चाहिँ ल्याउन सक्छ क्या आफ्नो फिल्डमा। सो आफ्नो फिल्डमा चाहिँ आफ्नो प्लेयरहरूले चाहिँ म यो प्लेयरलाई यो काम दिन्छु, म यो प्लेयरले चाहिँ यस्तो गरोस् भनेर खेल्न चाहन्छु, so that we can win all 3 points भनेर चाहिँ जसले चाहिँ बढी दिमाग लगाएर चाहिँ आफ्नो प्लेयरहरूलाई फिल्डमा इम्प्लिमेन्ट गर्छ उसले नै यो 3 पोइन्ट लाने हो क्या। किनभने म्यान्चेस्टर युनाइटेडको चाहिँ स्ट्रङ पोइन्टभन्दा विकनेसहरू बढी छ होइन। सो हामीले चाहिँ रेगुलर काइन्ड अफ फुटबल खेलेर चाहिँ हुँदैन होइन। सो केही न केही म्याडनेस चाहिँ फुटबलको पिचमा ल्याउन नै पर्छ हामीले 3 पोइन्ट्सको लागि, नत्र भने it will be all Liverpool all over the games भने जस्तो चाहिँ लिभरपुलले हामीलाई डोमिनेट गर्छ। सो हामीले चाहिँ आजको गेममा चाहिँ एरिक टेन हागकोबाट चाहिँ एकदमै धेरै ट्याक्टिकल चेन्जेसहरू, ट्याक्टिकल इम्प्लिमेन्टहरू चाहिँ राख्नुपर्छ। अब लाइनअपको प्रेडिक्ट गरौँ। लाइनअपको प्रेडिक्ट गर्नुपर्दा चाहिँ I think it is time for Matthijs de Ligt to start in our centre back होइन, किनभने हेरी म्यागवायर चाहिँ अलिकति बर्नआउट भयो जस्तो देखिन्छ होइन सिजनको स्टार्टमै। सो म चाहिँ मथाइस डेलिगलाई चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि मेसन माउन्टले पनि हल्का नक पिकअप गरेको भएर चाहिँ I think it is time for our Zirkzee to start, होइन? सो म चाहिँ यति दुईवटा प्लेयरहरूलाई नै मात्र नै चेन्ज गर्न चाहन्छु। बाँकी चाहिँ एज it is नै स्टार्ट होस् भन्ने चाहिँ चाहन्छु, होइन? जसमा चाहिँ गार्नाचो अनि एरिक्सन जस्ता प्लेयरहरू अनि टोबी कोलियर जस्ता प्लेयरहरू चाहिँ हाम्रो गेम चेन्जिङ पोइन्टहरू हुन सकुन्। सो म चाहिँ यो लाइनअपबाट चाहिँ जाने जाने सोचिराखेको छु। सो तपाईँहरूले चाहिँ कस्तो खालको लाइनअप ल्याए हुन्थ्यो एरिक टेन हागले भनेर सोच्नुहुन्छ भने तपाईँहरू कमेन्ट डाउन गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। सो आजको लागि चाहिँ यति नै थियो guys. I hope to see you in next video. Till then, keep watching Manchester United है त।